गुरुमा आउनुभयो।
गुरुमा।
गुरुमा सुरु गर्नुहोस्।
गुरुमा वन्दना।
धन्यवाद। सिक्युज। आज हामी अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको सद्धम्म पालक उपाधि तह 7 को प्रथम पत्रको हामीले पालि भाषा अवतरणको सन्धि विषयमा स्वर सन्धि र व्यञ्जन सन्धि पढ्यौँ। अब चाहिँ यो तृतीय पत्र अन्तर्गत चाहिँ हामी यो निगहित सन्धि अनि मिश्रक सन्धि र केही रूप चलानको विषयमा पढ्नेछौँ। आजको कक्षामा सम्पूर्ण विद्यार्थीलाई स्वागत गर्न चाहन्छु। अब हामी नमो तस्स तीन चोटि वाचन गरी कक्षा सुरु गर्छौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थीलाई मंगल मैत्री कामना छ। आज चाहिँ हामी यो सद्धम्म पालकको तृतीय पत्र अन्तर्गत एकाइ 4 मा छ है। यो किताब पाउनुभयो सबैजनाले?
मैले त पुरानै मात्रै हेरिरहेको छु गुरुमा।
त्यसमा पनि छ। नयाँ किताब हेर्ने भए तपाईँहरूको पेज नम्बर 138 मा है, 138 मा छ। यसमा हाम्रो निगहित सन्धि, मिश्रक सन्धि र रूप है, अत्त राज शब्दहरू र मनोगण र गो शब्दको चाहिँ रूपायन चाहिँ हामीले पढ्नुपर्छ। अनि यो एकाइ 4 अन्तर्गत चाहिँ यो पालि भाषा अवतरणको अङ्क चाहिँ 25 अङ्क पाउनुहुन्छ है। अब अस्ति हामीले स्वर सन्धि र व्यञ्जन सन्धि सकायौँ है। एकचोटि भन्नुहोस् त, सन्धि भनेको के रहेछ त?
अक्षर अक्षर मिलेर शब्द
अक्षर अक्षर मिलेर के हुन्छ?
हजुर, शब्द बन्ने।
अक्षर अक्षर मिलेर शब्द बन्ने।
जोडिएर स्वर वर्ण र व्यञ्जन वर्ण पनि मिलेर बन्न सक्छ। व्यञ्जन, के अरे, स्वर र व्यञ्जन मिलेर पनि बन्न सक्छ।
यो सन्धि भन्नासाथ तपाईँहरूले सम्झिनु, सँगै भएका है, छुट्टा छुट्टै होइन, सँगै भएका दुईवटा अक्षरहरूलाई जोडी है। अब दुईवटा पदमा पूर्व स्वर, अगाडिको स्वर र पछाडिको स्वर पनि हुनसक्छ वा व्यञ्जन पनि हुनसक्छ। अहिले चाहिँ हामीले पढ्ने अब निगहित सन्धिमा पनि निगहित पूर्व हुन्छ, अगाडि निगहित आएको हुन्छ, पछाडि स्वर पनि आउन सक्छ, व्यञ्जन पनि आउन सक्छ। यसरी दुई अक्षरहरूलाई जोडी मिलाउने कार्यलाई नै हामी सन्धि भन्छौँ है। सन्धि भनेको हामी सुगौली सन्धि भनेर सुन्नु भएको छ नि, भनेको होइन, त्यहाँ मिलाउने। अब यो किन मिलाउनु पर्यो, किन मिलाउनु पर्छ भन्दाखेरि सुखोच्चारण होइन, सुखपूर्वक उच्चारण गर्नुको लागि नै यो सन्धि कार्य गर्छ है। सन्धि गर्दा लोप गर्ने, आगमन गर्ने, आदेश गर्ने, यी विभिन्न विधि नीति नियमहरूबाट हामीले गरिरहेका थियौँ है। हामीले दिगं पनि गऱ्यौँ, ह्रस्वं पनि गऱ्यौँ होइन, आदेश पनि गऱ्यौँ, आगमन पनि गऱ्यौँ। अब अर्को सन्धिको प्रकारमा चाहिँ निगहित सन्धि भनिन्छ। निगहित भनेको व्यञ्जन हो है, थोप्लोलाई निगहित भनिन्छ। जस्तै यहाँ यो वग्गन्तং भनेको यो थोप्लो छ नि, यो थोप्लोलाई चाहिँ निगहित भन्छ। हामी शिरबिन्दु भन्छ नेपालीमा, यो चाहिँ पालीमा चाहिँ निगहित भनिन्छ है। अब पहिलो नम्बर अब निगहित सन्धिमा चाहिँ वग्गन्तং वा वग्गे है। अब निगहित पूर्व भनेको अगाडि निगहित आएको हुन्छ भन्दाखेरि पछाडि स्वर पनि आउन सक्छ, व्यञ्जन पनि आउन सक्छ। यसरी दुई अक्षरहरू बिच चाहिँ सन्धि हुन्छ भने त्यसलाई निगहित सन्धि भनिन्छ। अब यहाँ पहिलो सूत्रमा चाहिँ वग्गन्तं वा वग्गे रे है। हामीले वर्ग कतिवटा छ व्यञ्जनमा?
पाँचवटा छ।
पाँचवटा। के के?
ञ,
क वर्ग, ठ वर्ग,
क वर्ग,
क वर्ग, च वर्ग,
ट वर्ग,
ट वर्ग, क वर्ग, अनि प वर्ग।
क वर्ग।
है। पाँचवटा वर्ग छ नि, हो। अब यहाँ वर्गको वर्गान्त रे, वर्गको अन्त भनेको लास्टको अक्षर कुन कुन छ? क वर्गको के हो?
ञ भयो, च
ञ भयो,
च वर्गको ण, ण, न,
त वर्गको न, प वर्गको म। यो पाँचवटालाई चाहिँ वर्गान्त वा वर्गान्त भनिन्छ। वर्गको अन्त, क वर्गको ङ भयो हैन, च वर्गको ञ भयो, ट वर्गको ण भयो, त वर्गको न, प वर्गको म। यो पाँचवटा अक्षरलाई चाहिँ वर्गान्त वा वगान्त भनिन्छ है। अब यो सूत्रले के भनेको छ भन्दाखेरि वर्गमा परेको रे भनेपछि त्यो 25वटा अक्षरहरूको मात्रै कुरा भयो, त्योभन्दा बाहेकको अवर्गको कुरा आएन है। वर्गमा परेको व्यञ्जन पछाडि हुने बेलामा रे, व्यञ्जन पछाडि हुने बेलामा अगाडिको निगहितलाई, सुरुमा निगहित आयो, पछि चाहिँ व्यञ्जन हुने अवस्थामा उक्त वर्गको अन्तमा भएको पाँचौँ अक्षर भनेको वर्गान्त भएन, पाँचौँ अक्षर हैन हो, पाँचौँ अक्षर वर्गान्तलाई के गर्ने रे? आदेश गर्ने रे। आदेश भनेको कस्तो क्रिया हो यो?
आदेश भनेको त्यहाँ नभएको अक्षरलाई ल्याउने।
आगमन।
त्यो त आगमन भएन हैन। आदेश भनेको भएकोलाई लोप गरेर त्यहाँ बस्न आउने, त्यसलाई हटाएर बस्न आउनेलाई आदेश भनिन्छ है। अब यहाँ उदाहरणबाट पनि तपाईँहरूले थाहा हुन्छ। अब यहाँ किङ प्लस करो छ, किङमा के छ? यहाँ थोप्लो छ नि हैन, त्यो निगहित भयो। करो भनेपछि यो व्यञ्जन हो कि स्वर हो यो?
व्यञ्जन।
व्यञ्जन।
क भनेको त व्यञ्जन भयो। यहाँ पनि भनेको छ व्यञ्जन पछाडि हुने बेला भनेपछि क व्यञ्जन भयो। अगाडि के आउनु पर्यो? निगहितलाई भनेको यो थोप्लोलाई हैन, यो थोप्लोलाई चाहिँ यो पछाडिको जुन व्यञ्जनको वर्गान्त, अब क वर्गको वर्गान्त के भयो? ङ भयो नि हैन, ङ आदेश दिने रे, त्यो आदेश दिँदा हलन्त हुन्छ। यो किमा भएको यो थोप्लोलाई चाहिँ क वर्गको वर्गान्त ङ आदेश दियो, त्यसैले कि र ङ हलन्त र करो है। अब यो जोड्नुहोस् त के भयो?
किङ करो।
करो, करो है, किङ प्लस करो किङ करो है।
किङ करो।
किङ करो भनेको चाहिँ नोकर सेवकलाई भन्दो रहेछ है। यो कुन सूत्रबाट भएको एकछिन भन्नुहोस् त।
वगान्त।
वगान्तङ वा वगे।
वगन्तं वा वगे।
सबैले भन्नुहोस्।
वगन्तं वा वगे।
वगन्तङ वा वगे, वर्गमा वर्गान्त आदेश गर्ने है। यो यसरी बुझ्नु होला। अब तपाईँहरूकै यो किताबकै यो उदाहरणहरू हो। यहाँ हेर्नुहोस् त, धम्मङ प्लस चरे, च भनेको च वर्ग भयो, च वर्गको वर्गान्त के भयो?
य।
ञ भयो है, ञ हलन्त आयो नि। धम्मको यो निगहितलाई चाहिँ ञ आदेश दियो र चरे चरे नै भयो है। अब जोड्नुहोस् त के भयो? धम्मङ प्लस धम्मन चरे, धर्म आचरण गर्ने है। अब तल हेर्नुहोस् त, तङ प्लस थानङ। अब थ भनेपछि त वर्गको भयो हैन। अब त वर्गको वर्गान्त है, ण भएपछि के भयो जोड्दा? तङ प्लस थानङ, तङ थानङ, त्यो ठाउँ है। अब जुतिङ प्लस धरो।
पछाडिको गुरुमा, त्यो पछाडिको नको माथिको थोप्ला चाहिँ रहिरहन्छ त्यो।
त्यस हामीले जहिले पनि सन्धि गर्दा दुई अक्षरलाई मात्रै हेर्नु, पछाडि अगाडि हेर्नु पर्दैन। यो सुरुको अवश्य धम्मङमा भयो यो मङ र पछाडि च मात्रै हेर्ने है। अहिलेसम्म हामीले गरिरहेको स्वर व्यञ्जन के स्वर सन्धि व्यञ्जन सन्धिमा पनि यस्तै हुन्छ। यो पछाडिकोलाई के गर्नु पर्दैन, दुई सँगै भएका दुईटा पदको दुई अक्षरहरू मात्रै मिलाउने कार्य हो सन्धि भनेको है। अब यहाँ पनि हेर्नुहोस् न, जुतिङ प्लस धरो है। अब यहाँ जुतिङको निगहितलाई कुन आदेश दियो? ध वर्गको है, पछाडि व्यञ्जनको ए त वर्गको न आदेश दियो, सरी न आदेश दियो है। न हलन्त आदेश दिएपछि जुतिङ प्लस धरो के भयो? जुतिङ धरो।
धरो।
ज्योति धारण गर्ने रे है। ज्योति भनेको ज्योति भयो, धर भनेको धारण गर्ने। हामीले अस्ति हाम्रो मङ्गलसूत्रमा पनि आएको थियो नि, होइन? मङ्गलसूत्रमा होइन, मैले 9 क्लासमा पढाउँदा आएको थियो, विपश्यना
धुर। उसमा आउँछ, त्यो भगवानहरूको 28 जना बुद्धको।
त्यो पनि हो। यहाँ धर भनेको धारण गर्ने अर्थमा भयो है। ओहो, यो कसले गरेको? यो नकोर्नु होला स्क्रिनमा। तं प्लस फलं है। अब यसमा हेर्नुहोस् त, अब फ भनेपछि फ व्यञ्जन प वर्गको भयो, होइन? अब फ, प वर्गको वर्गान्त
म।
म है, निगहितलाई चाहिँ म आदेश दियो। त्यसैले तं प्लस फलं।
तं
फलं।
तं फलं।
फलं भनेको त्यो फल।
त्यो फल, तं फलं त्यो फल।
फल मात्रै भन्ने है, नेपालीमा फल भन्नु पर्दैन, फल है। हामी पालीमा भए पुरै उच्चारण गर्नुपर्छ, होइन? फल गरी नै उच्चारण गर्नुपर्छ, नेपालीमा त्यसरी पर्दैन है। दिपं प्लस करो है। दिपं प्लस करो के भयो?
दिपंकरो। क को
क को ञ भयो। ञ।
क वर्गको ङ भयो। अनि ङ जोड्दा दिपंकरो भयो। तं प्लस थितो।
थमा चाहिँ अन।
थ भनेको त वर्गको वर्गान्त ञ आदेश दियो है। के भयो? सं प्लस थितो।
सन्थितो।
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 सं भनेको राम्ररी भनेको, थितो भनेको राखिराखेको भनेको है।
राखिराखेको, सन्थितो।
सन्थितो। अब सं प्लस चरति के भयो?
च।
च भनेपछि च वर्गको निगहितलाई है, यो निगहितलाई आदेश दिएको है, हामीले सम्झिराख्नु।
भयो।
आदेश दिँदा निगहितलाई त्यो पछाडिको व्यञ्जनको वर्गान्त आदेश गर्ने है। च वर्गको यो ञ भयो, होइन? त्यसैले सं प्लस चरति, सञ्चरति।
सञ्चरति।
भनेको है। चरति भनेको पनि घुम्नु नै हो, तर सं भनेकोले राम्ररी वा चाहिँ विशेष रूपले भन्ने अर्थमा हो। यो सं भनेको उपसर्ग हो है। अनि सं प्लस मतो, म आयो है। म भनेपछि म त वर्गान्त नै भएन, होइन?
म आयो।
प वर्गको प, फ, प, म है। अब वर्गान्त नै यसरी पछाडि आयो भने के भएको छ हेर्नुहोस् त।
द्वित्व भयो।
त्यही वर्गान्त नै यहाँ आदेश दिएको छ।
हजुर।
त्यसैले सं प्लस मतो के भयो?
सम्मतो।
सम्मतो।
तोको टी गरिरहेको। ए, सम्मतो।
होइन, सम्मतो नै हो। यो ब्राकेटमा यसको अनुवाद। सम्मति दिएको, दिइराखेको भनेको है। अब हामीले पढ्ने एवं मे सुतं रे। अब एवं र एवंमा निगहित छ। मे भनेपछि प वर्गको वर्गान्त म नै भयो नि, होइन? त्यसले निगहितलाई म आदेश गर्यो। अनि मेको मे, सुतं सुतं नै भयो, होइन? अब जोड्दा के भयो?
एवं मे सुतं।
सुतं। यस्तो मद्वारा सुनियो।
एवं मे सुतं।
है, यो सूत्रको काम नै के रहेछ त? निगहितलाई वर्गको वर्गान्त आदेश गर्ने।
वर्गान्त आदेश गर्ने।
है, त्यो पाँचवटा मात्रै है, अरू त्यो बाहेक अरू चाहिँ हामीले आदेश दिनु हुँदैन। पाँचवटा मात्रै हामीले आदेश दिन सकिन्छ। यहाँ पनि भनेको छ, वर्गमा पाँचौँ अक्षर अगाडि भइरहने समयमा भनेको चाहिँ अब यहाँ म आयो नि, यो पाँचौँ अक्षर हो कि होइन?
हो।
प वर्गको भनेपछि म चाहिँ पाँचौँ अक्षर आएकोले त्यही अक्षर आदेश गर्ने हुन्छ। होइन, त्यही अक्षर आयो नि, जस्तै द्वित्व भयो जस्तै, होइन? जस्तै सम्मतो एवं मे सुतं, यसकै उदाहरण भयो है। दुईवटा उदाहरणहरूले स्पष्ट हुन्छ अरे। अर्को एउटा टिप्पणी दिएको छ, पुं प्लस लिङ्गं रे। हामी पुल्लिङ्ग पुल्लिङ्ग भन्छौँ नि।
हजुर।
यो पुं भनेको यो जुन निगहित छ, यो निगहितलाई चाहिँ अब ल भनेको ल कुन वर्गमा पर्छ?
ल वर्गमा।
अवर्ग।
अवर्गमा पर्छ नि, वर्गमा पर्दैन नि, होइन?
वर्गमा।
अब पसम्म, मसम्म मात्रै वर्गान्त भयो, कदेखि मसम्म मात्रै वर्गाक्षर भयो 25वटा। त्यो बाहेकको बाँकी सबै अवर्ग, वर्गमा परेन भनेको है। त्यसैले यसरी यो वर्गाक्षर बाहेकका शब्द के अक्षरहरू आयो भने आदि ठाउँमा लकार पछाडि हुने समयमा, लकार भनेको यो ल पछाडि छ नि हैन, व्यञ्जन अक्षर हुने समयमा निगहितलाई के गरेको छ? यो थोप्लो निगहितलाई लकार नै आदेश गर्ने हुन्छ भनी बुझ्नुपर्छ। त्यसैले पुङ प्लस लिङ्गं पुलिङ्गं हुन्छ। यो थोप्लोमा चाहिँ हटाएर ल हलन्त ल आउँछ है। यसरी चाहिँ बुझ्नु होला भनेर एउटा टिप्पणी राखेको भयो। ल, अब अर्को सूत्र है। पहिलो सूत्रले वर्गको वर्गान्त आदेश गर्ने निगहितलाई। यो एकचोटि मेट्नुहोस् न है, कसले गर्नुभएको यो? एकछिन है, म स्टप गर्छु।
थाहा भएन मलाई।
थाहा भएन कसले गरेको।
बच्चाहरूले गरिरहेको जस्तो छ।
बच्चाहरू।
ल, अब यता हेर्नु है, अर्को सूत्र है। एहेन्य, सबैले पढ्नुहोस् त, एहेन्यङ।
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 है, यो सूत्रको नाम नै एहेन्यङ है। अब यहाँ एहेन्यङ सूत्रले के भन्छ भन्दाखेरि एकार र हकार। अघि चाहिँ के थियो? व्यञ्जन अक्षर भनेको थियो हैन। अगाडि चाहिँ निगहित आएर व्यञ्जन आयो भने वर्गान्त आदेश दिने भन्यो। अब यहाँ चाहिँ पछाडि के आउनु पर्यो? कि ए आउनु पर्यो, एकार आउनु पर्यो कि हकार आउनु पर्यो हैन। पछाडि हुने समयमा निगहितलाई, निगहित जहिले पनि अगाडि आएको हुन्छ कि निगहित सन्धिमा निगहितलाई यकार चाहिँ आदेश गर्ने रे भनेको अघिको जुन यो थोप्लोलाई अघि वर्गान्त आदेश गरे जस्तै नै अब यहाँ ए र हकार आयो भने चाहिँ ञकार आदेश गर्ने। अनि एकार पछाडि हुने बेलामा हैन, यहाँ दुईटा छ नि, कि एकार आउँछ कि हकार आउँछ। एकार हुने अवस्थामा चाहिँ त्यो ञको चाहिँ डिट्टो हुन्छ अरे है। डिट्टो भनेको डबल हुने।
डबल हुने।
यहाँ पनि हामी उदाहरणद्वारा पनि थाहा पाउँछौँ। पच्चतङ प्लस एव छ है। पच्चतङमा चाहिँ के छ? निगहित छ, थोप्लो छ। पछाडि स्वर अक्षर ए आएको छ। ए आइसकेपछि निगहितलाई हामीले के आदेश दिने रे? ञकार आदेश दिने नि है। अब ञकार आदेश दिँदा एउटा ञ आयो। अनि अर्कोले के भनेको छ? एकार पछाडि हुने समयमा ञकारलाई चाहिँ डित्तो पनि गरिन्छ। डित्तो भनेको डबल गर्ने भनेको
गरिन्छ।
ए डबल गरेपछि यहाँ दुईटा आयो नि हैन। यो दुईटामा त व्यञ्जन, यहाँ स्वर छैन, व्यञ्जन मात्रै हो, हलन्त मात्रै हो। त्यसैले यो पछाडिको स्वरमा यो जोडिन्छ। जोडेपछि के भयो? पच्चत पच्चतन्येव, पच्चतङ प्लस एव पच्चत पच्चतन्येव।
पच्चतन्येव।
हामी पच्चतङ वेदितब्बो भन्छौँ नि हैन, पच्चतङ वेदितब्बो भनेर प्रत्यक्ष रूपमा आफ्नै तर्फबाट भनेको। अनि एव भनेको नै।
पच्चति पच्चत।
यसमा अलिक फरक देखियो है। निगहितलाई चाहिँ एकार र हकार हुने अवस्थामा चाहिँ ञकार आदेश गर्ने, एकार छ भने त्यसलाई डिट्टो गर्ने, डबल गर्ने भनेको है। अब तल पनि हेर्नुहोस् त, तङ प्लस एव के भयो? तन्येव। तङ प्लस एव
तन्येव।
तन्येव, त्यही भनेको है। त्यही नै भनेकै हो यो, तर त्यही भने पनि हुन्छ। अब यहाँ अब ए को यो दुईटा उदाहरण दियो है। अब हिको हेर्नुहोस् त, तङ प्लस हि के भयो? तङ हि। यो थोप्लो जुन निगहितलाई चाहिँ ञ आदेश दियो, अनि यो जोड्दा त तङ हि है, त्यो भए पनि वा त्यही। अब यसमा डिटो गर्यो त? डिटो गर्नुपर्छ यसमा?
गरेन।
गरेन है। यहाँ भनेको छ नि एकार पछाडि हुने समयमा, अब यहाँ त हकार छ नि हैन, हकार भएपछि डिटो गर्नु परेन। अब तलको हेर्नुहोस्, हाम्रो दिदीहरूले सबै यो स्क्रिनमा हेर्नु, किताबमा पछि हेर्दा हुन्छ है, स्क्रिनमा हेर्नु। एवं प्लस हि है, एवंमा थोप्लो निगहित छ, वङ भयो। यो वङ अङलाई हैन, जुन निगहितलाई चाहिँ हकार भएकोले चाहिँ ञ आदेश दियो, त्यसैले एवं प्लस हि एवं।
एवं हि भन्ने।
एवं हि। यसो भए पनि, यही। अब म यता तपाईँहरूलाई चाहिँ यो सन्धि भएको भन्छु, तपाईँहरूले चाहिँ सन्धि विच्छेद गर्नुहोस् है, पदच्छेद गर्नुहोस् है। एवं हि।
एवं प्लस हि।
एवं प्लस हि।
प्लस हि।
तं हि।
तं प्लस
प्लस हि।
तञ्ञेव।
तं प्लस एव।
तं प्लस एव।
पच्चत्तञ्ञेव।
पच्चत्तं
तं प्लस एव।
प्लस एव।
है, उल्टोबाट पनि हामीले जानु पर्यो, हैन? यताबाट पनि तल आउनु पर्यो, तलबाट पनि माथि जान सिक्नु पर्यो है। ल, अघिको पनि एकचोटि गरौँ न है, अनि तपाईँहरूलाई आउँछ कि यो। एवं मे सुतं।
एवं प्लस मे सुतं।
एवं प्लस
एवं प्लस मे सुतं।
सबैले भन्नु है। सम्मतो।
सं।
सं प्लस मतो।
सं प्लस मतो।
सञ्चरति।
प्लस चरति।
सं प्लस चरति।
सं प्लस चरति।
सण्ठितो।
सं।
सं प्लस थितो।
थितो।
सं प्लस तं प्लस थितो।
दीपङ्करो।
दीपं प्लस करो।
प्लस करो।
तं फलं।
तं प्लस फलं।
प्लस फलं।
जुतिन्धरो।
जुतिं
प्लस धरो।
धरो। जुतिं प्लस धरो।
तं ठानं।
तं प्लस
प्लस
प्लस ठानं।
ठानं।
धम्मं चरे।
धम्मं प्लस चरे।
प्लस चरे।
है, यो जानिराख्नु, जाँचमा पनि यसरी छुट्याउने जोड्ने आउँछ है। अब अर्को सूत्र हामीले दुईटा पढ्यौँ है, वगन्तं वा वग्गे अनि एहेञ्ञं भनेर। अब अर्को सूत्रले के भन्छ भन्दाखेरि सयेच है, दुईटा अक्षर मात्रै छ है, दुईटा पद मात्रै छ, सयेच सजिलो छ है, सयेच। अब यो सूत्रले के भनेको छ भन्दाखेरि यकार पछाडि हुने समयमा, अघि के के पछाडि भएको आयो? एउटा व्यञ्जन पछाडि हुने अवस्था, अनि एकार र हकार हुने अवस्था।
व्यञ्जन पछाडि आएको आयो, अनि यकार र हकार आयो।
अब तेस्रोमा चाहिँ यकार है, यकार पछाडि हुने अवस्थामा वा समयमा अगाडि भएको निगहित है, जहिले पनि निगहित सन्धिमा निगहित अगाडि नै हुन्छ कि, हुँदा चाहिँ उक्त यकारलाई के आदेश दिने रे? ञकारको रूपमा आदेश हुन्छ। अहिलेसम्म सबैमा आदेशै भइरहेछ है, निगहितलाई हटाएर अर्को राख्नेलाई नि आदेश भनेको। अनि ञकारलाई के गर्नु पर्यो? अर्को द्वित्व पनि गर्नुपर्ने रहेछ है। अघिकोमा चाहिँ पछाडि चाहिँ एकार आयो भने मात्रै द्वित्व गर्ने, जुन एहेञ्ञंमा हैन हामीले यहाँ गर्यौँ नि हैन, एकार पछाडि भयो भने मात्रै द्वित्व गर्ने, अनि हकार पछाडि हुँदा चाहिँ द्वित्व गर्नु परेन। अब यहाँ चाहिँ ञकारै आएको हो, अनि यहाँ चाहिँ द्वित्व पनि गर्नु पर्यो है। अब यहाँ हेर्नुहोस् त, सं प्लस योगो रे, सङमा निगहित छ, योगो भने चाहिँ यकार आयो। अब यकार पछाडि हुँदा निगहितलाई कुन कुन आदेश दिने? ञकार आदेश दिने है। यो आदेश दियो, अनि फेरि द्वित्व पनि गर्नु पर्यो नि हैन। द्वित्व गर्दा त्यही द्वित्व हैन, हलन्त नै द्वित्व भयो है। यसरी भइसकेपछि अब सङमा भएको यो निगहित त हटिसक्यो हैन, त्यसले स मात्रै बाँकी भयो। अनि यो द्वित्व भएकोसँग जोड्दा के भयो? यो यो हुनुपर्ने भयो। यहाँ यो एउटा पनि थाहा हुनुपर्छ है, यो य पनि है, निगहित सहित व्यञ्जन यकार, यो थोप्लो मात्रै होइन है, मैले अघि थोप्लो मात्रै भनिराखेँ। यो निगहित प्लस यो यकार, यो हलन्तलाई नि यो ञकार आदेश दिएको है। त्यसैले यहाँ पछाडि के भयो? ओ मात्रै बाँकी भएन हैन, य हलन्त ओ भनेको यो भयो नि हैन, त्यसले ओगो भयो। अब यो जोड्दा के भयो? संयोगो।
संयोगो।
सं प्लस योगो।
योगोलाई संयोगो।
संयोगो है, मिलाउने वा संयोग भयो। यसमा चाहिँ निगहितलाई मात्रै होइन, पछाडिको व्यञ्जन सहित नै निगहितलाई चाहिँ ञकार आदेश दिएको भयो। अब तलको हेर्नुहोस् त, सं प्लस यतो के भयो?
संयतो।
संयतो।
सं प्लस एतो।
संयतो।
संयतो, शिक्षित हुने रे।
निगहितलाई पनि यो य आधा, फेरि यलाई पनि य आधा।
होइन। होइन, होइन, यो निगहित प्लस यलाई चाहिँ यो ञ आधा दिएको अनि यसको द्वित्व गरेको, त्यसैले यहाँ डबल भएको।
ए।
यहाँ चाहिँ निगहित प्लस यो व्यञ्जन यकार होइन, हलन्त भएको यो दुइटैलाई नै यो ञकार आदेश दिएको है। अनि त्यसलाई द्वित्व गर्दा यो डबल गर्यो अनि यो जोडेको है। त्यस्तै हेर्नुहोस् त यहाँ अब यङ प्लस यदेव, यङमा निगहित छ, य भनेपछि यकार भयो होइन। अब निगहित प्लस यो य हलन्त लाई चाहिँ यो य आदेश दियो, य आदेश दिएर त्यसको द्वित्व गर्दा फेरि
यङ यन यन
डबल।
डबल आयो होइन।
यन।
अब यसमा त अदेव छ नि होइन, अदेवमा जोड्दा चाहिँ के भयो? यन देव, यन देव है।
यन देव।
गुरुमा, यो निगहित आउने बित्तिकै न्यङ राख्ने?
यहाँ भनेको छ नि यो निगहित प्लस य आयो भने यो ञ आउँछ, हलन्त ञ। अनि हलन्त ञलाई फेरि द्वित्व गर्नु पर्यो, डबल गर्नु पर्यो होइन। डबल गर्दा यस्तो हुन्छ नि, दुईटा हुन्छ। अब यसमा हलन्तमा चाहिँ अ छ नि होइन, यमा अ छ, अनि अ जोड्दा यसरी यन्य भयो, यन्य देव, यङ प्लस देव, यन्य देव है। अब तलको हेर्नुहोस् त, आनन्तरिकं है, कङ भनेपछि निगहित आयो, यमाहु, आनन्तरिकं यमाहु। अब यहाँ कङमा भएको निगहित प्लस यो य हलन्तलाई के आदेश भयो? ञ आदेश भयो। त्यसको डिटो गर्दा फेरि डबल आयो, त्यही भयो होइन। अब य हलन्त मात्रै हामीले गरेको हो नि, अब यसमा त अ बाँकी छ नि, हो, त्यसले अ जोड्दा चाहिँ आनन्तरिकन्यमाहु। भन्नुहोस् त।
अनन्तरिकन्य।
कन्या
पहिचानमा आउँछ।
जुनलाई आनन्तरिक भनिराखेको छ है। यङ आहु यङ माहु, यहाँ पनि सन्धि हो, यहाँ पछि भन्छ होला। यो चाहिँ कुन सूत्रले भयो?
सही।
है। एक नम्बरमा वगन्तङ वा वगे वर्गान्त आदेश गर्ने, निगहितलाई वर्गान्त आदेश गर्ने। दोस्रोमा एहे न्यङ होइन, एकार र हकार आयो भने ञ आदेश दिने, एकार छ भने त्यसको डिटो गर्ने। सयमा चाहिँ निगहित र यकारलाई चाहिँ ञकार आदेश दिने, फेरि त्यसलाई डिटो गर्ने। बुझिरहनु भएको छ यहाँसम्म? सबैमा छैन, अब हकारमा डिटो हुँदैन फेरि।
ए, यो तिनटा दिएकोमा पनि फेरि हकारमा चाहिँ हुँदैन।
हकार चाहिँ हुँदैन। अब अर्को सूत्र है, मदासरे, यो सूत्र धेरै प्रयोग हुन्छ। भन्नुहोस् त।
कतिवटा नामहरू हुन्छ गुरुमा?
यो त यसमा थोरै छ, अब व्याकरण पढ्ने भए कच्चायन व्याकरणमा छन् धेरै सूत्रहरू है। त्यहाँ यहाँ चाहिँ महत्त्वपूर्ण सूत्रहरू, धेरै प्रयोगमा भएका सूत्रहरूलाई मात्रै यहाँ पाठ्यक्रममा राखेको छ। सबैले भन्नुहोस् त, मदासरे।
मदासरे।
मदासरे है। यो मदासरे भन्ने सूत्रले के भन्छ भन्दाखेरि स्वर पछाडि हुने समयमा है, सबैमा कन्डिसन छ है। अघिको सुरुमा व्यञ्जन पछाडि हुँदा, त्यसपछि एकार र हकार पछाडि हुँदा, अनि त्यसपछि अर्को के आयो, यकार पछाडि हुँदा। अब यसमा के पछाडि हुँदा अरे? स्वर पछाडि हुँदा है। स्वर अक्षर पछाडि हुँदा निगहितलाई कुनै ठाउँमा के गर्नु पर्यो? दकार रे है। दकार र कुनै ठाउँमा मकार आदेश गर्ने हुन्छ। यहाँ पनि आदेशै रहेछ है। अहिलेसम्म पढेको सबैमा आदेश विधि प्रयोग भएको छ। अब यहाँ चाहिँ दकार है, दकार चाहिँ य, त, एत भन्ने यो चाहिँ सर्वनाम शब्दहरू है, सर्वनामिक शब्दहरूको पछाडि भएको निगहितलाई मात्र रे। अब यता हामीले उदाहरण बुझाउँदा बुझिन्छ। अब यहाँ हेर्नुहोस् त, एतं प्लस एव छ। एतङमा के छ? निगहित हैन?
निगहित।
एव भनेपछि ए भनेको स्वर हो कि व्यञ्जन हो?
स्वर।
स्वर भयो नि। अब कन्डिसन मिल्यो कि मिलेन? पछाडि स्वर हुने समयमा भनेपछि स्वर पनि आयो। अनि निगहितलाई कुनै ठाउँमा अब निगहित पनि भयो। अब कुनै ठाउँमा दकार रे, कुनै ठाउँमा मकार आदेश दिने है। अब यहाँ पनि भनेको छ दकार कहाँ कहाँ आउँछ भन्दाखेरि यो य, त, ए त है। अब यहाँ चाहिँ के आदेश भयो? एतं प्लस एव के भयो?
डकार
एत देव। यो अगाडिको हेर्ने एत शब्द चाहिँ यहाँबाट आएको भयो, एतको एतं भयो है। एतं प्लस एव
एतदेव।
एतदेव। एतदेव।
एतदेव।
एतं प्लस एव।
एतं प्लस एव है। तं प्लस अनत्ता। अब निगहित है, यो निगहितलाई यहाँ पछाडि स्वर पनि भयो, त्यसैले दकार आदेश दियो। किन भन्दाखेरि यो त भयो नि यो हैन, त सर्वनामिक पद भयो। तं प्लस अनत्ता तदनत्ता। अब यहाँ म नराखेको किन भन्दाखेरि यो य त एतमा मात्रै हुने हो कि अरूमा चाहिँ हुँदैन भनेको। अब यहाँ तलको यता पनि आउँछ हैन। तं प्लस अहं, तङमा निगहित छ, अ भनेपछि स्वर भयो। त्यसै तङ र तङमा भएको जुन निगहितलाई चाहिँ अब कुन आदेश दियो यसमा चाहिँ?
म।
म आदेश दियो है। अघिसम्म के आदेश दिएको थियो यहाँ?
द।
द आदेश दिएको थियो। भनेपछि कुनै कुनै ठाउँमा चाहिँ म पनि आदेश भएको छ भनेर चाहिँ यहाँ देखाएको भयो है। तङ प्लस अहं तमहं। तङ भनेको त्यो, अहं भनेको म भयो नि हैन। त्यसमा पनि तङ भनेको त्यो, अनत्ता भनेको अत्ता नभएको, आत्मा नभएको, अनात्मा भयो नि हैन। एवं प्लस एव, एवं भनेपछि निगहित भयो, पछाडि स्वर भयो। त्यसैले यहाँ के आदेश दियो?
मेव।
एव मेव।
एव।
आदेश दियो?
मकार आदेश।
मकार आदेश दियो।
गुरुमा म दिए पनि अनि मेव कसरी भयो?
यो निगहितलाई चाहिँ म हलन्त गर्यो हैन। एकछिन है, म यता देखाइदिन्छु। यो थोप्लोलाई चाहिँ म आदेश दियो हैन, म हलन्त आदेश दियो। आदेश दिइसकेपछि अगाडिको त एव एव छँदैछ, म हलन्त छ, अनि प्लस राखेर एव भयो नि हैन। अब यो म हलन्तलाई एसँग जोड्दा के भयो? मे भयो नि हैन। एव मेव भयो नि। बुझ्नुभयो?
बुझ्यो।
अब तल पनि किङ प्लस एतङ, किङमा निगहित छ, पछाडि स्वर छ। अब यहाँ म आदेश दिँदा किमेतङ, किङ एतङ
किमेतङ।
यो के हो भनेको है, किङ एतङ किमेतङ।
किमेतङ।
है, बुझ्नुभयो यो?
किमेत किमे कि प्लस
किङ प्लस एतङ किमेतङ।
किमेतङ।
एतङ प्लस अवोच के भयो? अब यहाँ कुन आदेश दियो?
आदेश भयो।
द आदेश भयो।
द आदेश भयो।
एत दवच भयो। एतं अवच।
तपाईँहरूले यो शब्द सुन्नु भएको छ होला है, एतदवोच।
एतदवोच।
अब म अब यो सन्धि भएको भन्छु, तपाईँहरूले विच्छेद गर्नु है, सम्बन्ध पदच्छेद गर्नु। एतदवोच।
एतं प्लस अवोच।
किमेतं।
किम प्लस एतं।
एतं। एतं।
एवमेव।
एवं।
एवं प्लस एव।
तमहं।
तम प्लस एव।
अहं।
तमहं।
तम प्लस अहं।
प्लस अहं।
प्लस अहं। तदनत्ता।
तम प्लस
प्लस अनत्ता।
अनत्ता।
हुँदैन।
एतदेव।
एतं
एतं प्लस एव।
एतं प्लस एव।
यो हामीले पढ्दै जाँदा कुनमा द थपेको, कुनमा म आएको त्यो आफै थाहा हुन्छ कि, त्यसैले तपाईँहरूलाई पढाएको है।
अब फेरि म अगाडिको भन्छु, तपाईँहरूले यो सन्धि भएको भन्नु होला है। एतं प्लस एव।
एतदेव।
एतदेव।
तं प्लस अनत्ता।
तदनत्ता।
तदनत्ता।
तं प्लस अहं।
तमहं।
अहं।
एवं एव।
एवं।
एवमेव।
किं प्लस एतं।
किमेतं।
तमेतं।
एतं अवोच।
एतदवोच।
अब यहाँ एतदवोच भन्ने सन्धि भइसकेपछि ए यो त निगहित सन्धि हो भन्ने थाहा पाउनु पर्यो। अब हामीले स्वर सन्धि पढ्यौँ, व्यञ्जन सन्धि पढ्यौँ, यो चाहिँ निगहित भएको सन्धि रहेछ भनेर थाहा हुनु पर्यो है। यो सूत्रलाई के भन्छ? मदासरे।
मदासरे।
है, मदासरे। सजिलो छ है, दुई दुई अक्षरको छ।
सम्झनु पर्छ।
अब हाम्रो कतिवटा गयो? चारवटा गयो है।
चारवटा गयो, यो पाँचवटा।
अब 5 नम्बरमा आयो है हामी। कोचिलोपं सूत्रको नाम के रहेछ?
कोचिलोपं।
कोचिलोपं। लोपं भनेको लोप हुने। अहिलेसम्म हामीले पढेको सबै आदेश आदेश हो। अहिले चाहिँ के अरे? लोपं, लोप गर्ने रे। कोची कहिलेकाहीँ लोप गर्ने रे है। अब कुन अवस्थामा होला? स्वर अथवा व्यञ्जन पछाडि हुने समयमा रे। स्वर पनि हुन सक्यो वा व्यञ्जन पनि पछाडि हुने अवस्थामा कुनै ठाउँमा निगहित लोप हुन्छ अरे। अघिसम्म निगहितलाई चाहिँ हामीले आदेश दिइरहेका थियौँ, एहेन्यङ हैन, तयेछ, अनि भर्खरै पढेको मदासरे, अनि वगन्तङ वा वगे, यो सबैमा आदेश भइरहेको छ हैन, त्यसको ठाउँमा अर्को आउने। तर यहाँ चाहिँ के भन्यो? निगहितलाई नै लोप गर्ने। कुन बेलामा? स्वर र व्यञ्जन पछाडि हुने बेलामा है। अनि अर्को के भनेको छ? त्यसपछि रे। अब निगहित त लोप गर्यो, त्यसपछि कुनै बेला अगाडिको स्वर लोप भएर पछाडिको स्वर दीर्घ पनि हुन्छ अरे। अगाडिको स्वर के सूत्रले लोप हुने?
सरासरे लोप।
सरासरे लोपं भन्ने सूत्रले लोप भयो, पछाडिको स्वर चाहिँ दिगं भन्ने सूत्रले दीर्घ भयो।
दीर्घ भयो।
है, बुझ्नुभयो है? यो चाहिँ के सूत्र भयो? यो स्वर सन्धि भयो है। अब यहाँ हामीले गर्दा थाहा हुन्छ तासङ प्लस अहङ। तासङमा चाहिँ के छ?
पछाडि
थोप्लो छ हैन, पछाडि के छ? अहङ भनेपछि स्वर छ हैन। अब यहाँ के भनेको छ? स्वर वा व्यञ्जन पछाडि हुँदा चाहिँ कुनै ठाउँमा चाहिँ निगहित लोप हुन्छ। अब निगहित लोप गर्यो, यो थोप्लो हटाइदियो, अब के बाँकी भयो? तास अहङ भयो। अनि त्यस बेला कुनै बेला के हुन्छ भने अगाडिको स्वर लोप भएर भनेको तासमा भएको अ हैन, पुब्ब स्वर लोप भयो, काटियो। पछाडिको अहङको लागि के गर्नु पर्यो रे? पछाडिको स्वरलाई दीर्घ गर्नु पर्यो रे। त्यसैले तास काटिसक्यो, अलाई के गरिदियो?
दीर्घ
दीर्घ गरेको है। त्यसैले अब जोड्नुहोस् त, तासङ प्लस अहङ तासङ प्लस अहङ तासाहङ। अहङ भनेको म वा मैले भयो, तासङ भनेको उनीहरूलाई, मैले उनीहरूलाई, यो दुवै सर्वनाम पदहरू है। अब अर्को हेर्नुहोस् त, अदासिङ अहङ रे। अदासिङमा थोप्लो निगहित छ, अहङ भनेपछि अ भनेको स्वर भयो, स्वर वर्ण भयो। अब भर्खरैको सूत्रले के भन्यो? निगहित लोप गर्ने, लोप भयो, अदासी र अहङ भयो। अनि पूर्व स्वर अगाडिको स्वर लोप गर्ने भनेपछि सीमा भएको इ लोप भयो। इ लोप भएर पछाडिको परस्वर अलाई के गर्नु पर्यो? दीर्घ गर्नु पर्यो। आहङ भयो। अब जोड्नुहोस् त के भयो? अदासिङ प्लस अहङ अदासाहङ। अदासिङ प्लस अहङ अदासाहङ है। अब अर्को हेर्नुहोस् त, एवं प्लस अहङ। सबैमा यो स्वर भएको आइरहेको छ है, यो दुईटैमा। एवं भनेपछि निगहित लोप गर्यो। कसरी इको आयो? एवंमा भएको निगहित लोप गर्यो, एव मात्रै बाँकी भयो, अहङको अहङ नै भयो। अब पछाडिको स्वरलाई दीर्घ गर्यो, त्यसले आ भयो, हैन? अब जोड्नुहोस् त, एवं प्लस अहं।
एवा।
एवाहं। एवं प्लस अहं।
एवा।
एवाहं। त्यस्तो म भनेको, अहं भनेको म नै भयो, एवं भनेको त्यस्तो वा त्यसरी हो है। अब यो सबै यो चारवटा उदाहरण कि तीनटा उदाहरण चाहिँ स्वर पछाडि हुँदाको भयो। अब यताको उदाहरण चाहिँ व्यञ्जन पछाडि है। सच्चानं प्लस दस्सनं है। सच्चानंमा यहाँ निगहित छ, हैन, थोप्लो छ, द भनेपछि व्यञ्जन भयो है। अब व्यञ्जन हुँदा चाहिँ के गर्नुपर्छ? यहाँ अगाडि स्वर लोप भएर पछाडिको स्वर दीर्घ गर्नुपर्छ भन्ने गर्नु पर्ला? परेन है। त्यसैले निगहित मात्रै लोप गर्ने। यसमा सच्चानंमा भएको थोप्लो निगहितलाई लोप गर्यो अनि दस्सनं जोड्ने। सच्चान दस्सनं। सच्चानं प्लस दस्सनं। सच्चान
दस्सनं। एउटै।
एउटै भयो। यो थोप्लो मात्रै हटाएर जोडेको मात्रै
यो सजिलो छ।
यो सजिलो छ। ल, बुद्धानं प्लस शासनं के भयो? बुद्धान शासनं है। हामीले यो धम्मपदमा पढ्छौँ नि, होइन? के गाथा हो यो?
बुद्धान शासन।
एउटा गाथा छ, के हो? भगवान बुद्धको यो शासन हो भनेर भन्ने कुन गाथा हो? सब्ब पापस्स अकरणं। भन्नुहोस् त।
सचित्त परियोदपनं एतं बुद्धान शासनं।
एतं बुद्धान शासनं। सब्ब पापस्स अकरणं। अनि कुसलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धा।
कुसलस्स।
यसमा सन्धि चाहिँ बुद्धानं शासनं हो, तर सन्धि भएर के भयो? बुद्धान
शासनं।
बुद्धहरूको अनुशासन हो रे है। गन्तुं कामो रे। गन्तुङमा निगहित छ, कामो भनेपछि क भनेको व्यञ्जन भयो, त्यसले यो थोप्लो मात्रै हटाउँदा के भयो? गन्तुं।
गन्तुकामो।
गन्तुं भनेको जाने इच्छा भएको है, कामो भनेको इच्छा भएको। बुझ्नुभयो? अब म यहाँ सन्धि भएको भन्छु, तपाईँहरूले छुट्याउने है। गन्तुकामो।
गन्तुं कामो।
प्लस कामो।
गन्तुं, टुङ गर्नुपर्छ है।
गन्तुं प्लस कामो।
गन्तुं प्लस कामो।
बुद्धान शासनं।
बुद्धानं प्लस शासनं।
शासनं।
सच्चान दस्सनं।
सच्चानं प्लस दस्सनं।
दस्सनं।
एवाहं।
एवं।
एवं प्लस अहं।
अदासाहं।
अदासिं।
अदासिं प्लस अहं।
तासाहं।
तासं।
तासं प्लस अहं।
अब म माथिको भन्छु, तपाईँहरूले सन्धि गर्नु है। तासं प्लस अहं।
तासाहं।
तासाहं। अदासिं प्लस अहं।
अदासं।
अदासाहं।
एवं प्लस अहं।
एवाहं।
एवाहं।
अहं। भन्नुहोस् त फेरि।
एवाहं।
एवाहं।
हं है, हम नगर्नु। सच्चानं प्लस दस्सनं।
सच्चान
दस्सनं।
बुद्धानं प्लस शासनं।
बुद्धान
शासनं।
गन्तुं कामो।
गन्तुकामो।
गन्तुकामो। यो कुन सूत्रले गरेको? कोचि लोपं।
कोचि लोपं।
है, लोप गर्ने सूत्र रहेछ। कहिलेकाहीँ लोप हुने है, स्वर लोप भयो भने चाहिँ पछाडिको दीर्घ गर्नु पर्यो, पछाडि व्यञ्जन छ भने निगहित मात्रै लोप गर्ने भनेको। गाह्रो भइरहेछ कि सजिलो भइरहेछ कि रमाइलो भइरहेछ?
अब सम्झिन त
पढाइराख्दाखेरि रमाइलो छ।
क्लासमा बसेको त रमाइलो हुन्छ।
रमाइलो छ, अनि पछि फेरि गर्नुपर्दा गाह्रो हुन्छ।
सम्झिन अलिक गाह्रो भइरहेको छ।
गुरुमाले सिकाइराख्दाखेरि त कति रमाइलो छ ल।
रमाइलो छ है। अब यहाँ सातवटा सूत्र छ यसको। अब अर्को सूत्र जाउँ है त्यसो भए।
हुन्छ।
परोवासरो है, सूत्रको नाम पनि छोटो छ नि है, लामो छैन है। परोवासरो भन्नुहोस् त।
परो वा सरो।
परो वा सरो भन्ने सूत्रले के गर्छ वा के भन्छ भन्दाखेरि कुनै ठाउँमा, यता हेर्नुहोस् है, कुनै ठाउँमा निगहितको पछाडि भएको स्वर लोप हुन्छ है। अघिको सूत्रमा के थियो? अगाडिको स्वर लोप है।
अगाडिको स्वर लोप हुने।
अब उल्टो भयो है। अब कुन स्वर लोप गर्ने रे?
पछाडिको।
पछाडिको स्वर लोप गर्ने हैन। निगहितको पछाडिको है, परस्वर भनेको लोप गर्ने। त्यसपछि निगहितलाई के आदेश दिने? वर्गान्त आदेश भनेको वर्गान्त आदेश गर्ने रे। अघि पनि हामीले वर्गान्त आदेश दिएका थियौँ है। कुन सूत्रले? 1 नम्बरको है, वगन्तङ वा वग्गे, वगन्तङ वा वग्गे भन्ने सूत्रले वर्गान्त आदेश गरेका थियौँ। र यसमा चाहिँ के छ? पछाडिको पहिला स्वर लोप गर्नु पर्यो, लोप भनेको हटाइदिनु पर्यो, अनि त्यो निगहितलाई चाहिँ वर्गान्त आदेश
वर्गान्त आदेश गर्ने।
यसमा पहिला लोप गर्नुपर्ने थाहा पाइराख्ने है। अब यहाँ हेर्नुहोस् त, कतङ प्लस इति, कतङमा के छ? थोप्लो, निगहित छ। अब निगहित छ, अब पछाडिको स्वर भनेपछि के छ? इ छ। इतिमा भएको इलाई लोप गर्यो, काट्यो है। काटेपछि अब फेरि के भनेको छ? निगहितलाई वर्गान्त आदेश गर्ने। वर्गान्त भनेको यो पछाडिको वर्गान्तको आदेश दिने है। त्यसैले त वर्गको वर्गान्त के आयो?
न।
न आयो नि हैन। त्यसले कतङ प्लस इति जोड्दा के भयो?
कतन्ति।
कतन्ति। कतङ प्लस इति
कतन्ति।
है। कतङ भनेको गर्यो भनेको, इति भनेको भनेर वा भनी है। अब तलको हेर्नुहोस् त, चक्कङ प्लस इव, इव भनेपछि इ पनि स्वर भयो, यहाँ निगहित पनि भयो। अब यो सूत्रले के भन्छ? पछाडिको स्वर लोप गर्ने। अब व भनेको वर्गान्त अक्षर हो?
होइन।
होइन नि है, अवर्ग भयो नि यो त होइन। त्यसैले त्यसमा केही गर्नु परेन, आदेश दिनु परेन। चक्कङ प्लस इव के भयो?
चक्कङ। इ मात्र लोप गर्ने भयो।
इ मात्रै लोप गर्यो,
इ मात्र हटाउने भयो त्यसमा चाहिँ।
इ मात्रै।
अनि निगहित जस्ताको तसै राख्ने गुरुमा यसमा?
यसमा जस्ताको तस्तै भयो। अब यहाँ आदेशै गर्न मिलेन हैन।
ए।
अब यो चाहिँ वर्गान्त अक्षर 25 वटा मात्रै लागू हुन्छ कि 25 वटामा मात्रै, अरूमा लागू हुँदैन नि। यो व भनेको त अवर्ग भयो नि, त्यसैले यहाँ निगहितलाई केही गरेन है, यी मात्रै लोप गर्यो। अब तलको हेर्नुहोस् त, त्वङ प्लस असी, त्वङमा चाहिँ निगहित छ, असी भनेपछि अ परस्वर भयो, पछाडिको स्वर लोप गर्ने भनेपछि अ लोप गर्यो। अब सको वर्गान्त हुन्छ?
हुँदैन।
हुँदैन।
हुँदैन नि, स त अवर्ग भयो नि हैन। त्यसैले यसमा पनि के भयो? त्वङ प्लस असी
त्वंसी।
त्वंसी। चक्कङ प्लस इव चक्कङ व भनेपछि त्वङ प्लस असी त्वंसी भयो। अब तलको हेर्नुहोस् त, अभिनन्दुङ है, डुङ भनेर यहाँ निगहित छ, थोप्लो छ, इतिमा इ भनेको परस्वर भयो, पछाडिको स्वर लोप गर्यो। अब त भनेको त वर्गाक्षर हो कि होइन?
हो।
हो। अब त वर्गको वर्गान्त के आउँछ? न आउँछ नि है। त्यसले अभिनन्दुङ प्लस इति अभिनन्दुन्ति
नन्दुन्ति
है। हामीले यो सूत्रहरूको अन्तमा यो अब हैन जुन श्रोतापन्न हुने, सकृदागामी हैन, अनागामी हुनेहरूले चाहिँ खुसी भएर चाहिँ स्वीकार गर्छन्, त्यो बेलामा आउँछ यो शब्द, खुसी भएर स्वीकार गर्यो भनेर। अभिनन्दुङ भनेको चाहिँ यो भूतकालिक क्रिया हो कि यो चाहिँ क्रिया हो है, यो प्रथम पुरुष बहुवचन हो। अब यहाँ अर्को हेर्नुहोस् त, इदङ प्लस अपि। अब यसमा के भएको?
इदङ।
इदममा छ, पछाडि
इदङ निगै छ,
निगै छ अनि अपि।
अब यो सूत्रले पहिला के भन्छ? स्वर लोप गर्ने, पछाडिको स्वर लोप गर्यो, अलोप गर्यो, अनि त्यसपछि के गर्नु पर्यो?
अलोप गर्नु पर्यो।
दलाई
त्यसमा चाहिँ
दलाई के गर्नु पर्दैन, पछाडिको पी, पी भनेको प, प वर्गाक्षर हो नि हैन। अब प वर्गाक्षरको
प
निकालेर अनि
वर्गान्त के आयो?
मकार।
म। म ल्याउनु पर्यो।
म ल्याउनु पर्यो। यहाँ म आयो नि, होइन? इदं प्लस अपि।
इदम्पि।
इदं प्लस अपि।
इदम्पि।
यो पनि भनेको, इदं भनेको यो, अपि भनेको पनि है।
पनि।
अपि भनेको निपात हो।
यो पनि।
यो पनि। उत्तरिङ प्लस अपि। उत्तरिङमा निगहित छ। अपि भनेपछि पहिला के गर्नु पर्यो?
अ निकाल्नु।
पछाडिको स्वर लोप गर्नु पर्यो।
लोप गर्ने। लोप गर्ने।
अनि प भनेपछि वर्गाक्षर भयो कि भएन?
भयो।
भयो। प वर्गको वर्गान्त म भयो।
म।
अब जोड्दा के भयो? उत्तरिम्पि।
उत्तरिम्पि।
उत्तरम्पि। उत्तरम।
उत्तरिम्पि।
उत्तरिम्पि।
रिम्पि है। उत्तरिङ प्लस अपि उत्तरिम्पि है।
उत्तरिम्पि।
त्यसपछि अर्को भनेको, उत्तरी भनेको अर्कोलाई भनेको, भनेको माथिल्लो भन्न खोजेको, अपि भनेको पनि पनि हो वा त्यसपछि पनि हो है।
उत्तरी उत्तरिम्पि।
किङ प्लस इदानी के भयो यसमा?
किङ प्लस किङ निगहित भयो।
यो।
पहिला के गर्ने? यहाँ के भनेको छ? स्वर लोप हुन्छ, पछाडिको स्वर लोप हुन्छ। कुन स्वर हो यो?
इ लोप हुन्छ।
इ लोप भयो।
इ लोप हुन्छ।
अब यो निगहितलाई अब यहाँ द छ नि, होइन?
हजुर।
द भनेको वर्गाक्षर हो कि होइन?
हो।
हो। अब द कुन वर्गको हो यो?
न।
त वर्ग भयो। त वर्गको वर्गान्त न है। किङ प्लस इदानी।
किन्दानी।
किङदानी। किङ प्लस इदानी।
किङदानी।
इदानी भनेको अब, अहिले भनेको, किङ भनेको के भनेको है, प्रश्न गरेको, अब के। हलङ प्लस इदानी के भयो?
हलन्दानी।
हलन्दानी। यसमा पनि इ लोप गर्यो, निगहितलाई चाहिँ the, the वर्गको भनेपछि त वर्गमा पर्यो होइन, द अक्षर त वर्गको न
न ल्यायो।
न ल्यायो है। त्यसरी जोड्दा हलन्दानी। अब म भन्छु, तपाईँहरूले पदच्छेद गर्नु है। हलन्दानी।
हलं
हलं, हलं गर्नुहोस् त, हलं प्लस
हलं प्लस इदानी।
किङदानी।
किङ
प्लस इदानी।
उत्तरिम्पि।
उत्तरी
प्लस अपि।
इदम्पि।
इदं प्लस
प्लस
अपि।
हामीले यो शब्द सुनेका छौँ है, इदम्पि बुद्धे
इदम्पि बुद्धे रत्नं पणीतं।
यो शब्द थाहा छ है, यसरी भएको, यहाँ पनि सन्धि भएको थाहा पाउने है। अभिनन्दुन्ति।
अभिनन्दुङ प्लस इति।
इति।
अभिनन्दु प्लस इति।
अभिनन्दुङ,
डुङ प्लस
अभिनन्दुङ प्लस इति।
प्लस इति।
अभिनन्दुन्ति।
अभिनन्दुन्ति। त्वंसि।
त्वं
प्लस
प्लस असि।
चक्कंव।
चक्कं प्लस इव।
इव।
कतन्ति।
कतं प्लस इति।
अब म
गुरुमा, यो अभिनन्दन्ति बहुवचन हो?
बहुवचन। यो उङ भएको कि हामी इ ओङ ओथ इङमा गर्छौँ नि होइन, पच्ची अपच्ची पच्चुङ अपच्चुङ गरे जस्तै उङ आएको, अभिनन्दुङ भएको है।
गुरुमा।
हजुर।
यो छ नि टोङ प्लस असी, सी चाहिँ अवर्गमा परेको हो।
अवर्ग भएन होइन, कदेखि मसम्म है, 25वटा अक्षर मात्रै वर्गाक्षर भयो, त्योभन्दा बाहेकको सबै अवर्ग, वर्गमा नपरेको भनेको। त्यसैले यहाँ चाहिँ के गर्यो, स्वर मात्रै लोप गर्यो, निगहितलाई के गरेको छैन। ल अब म यो माथिको भन्छु, तपाईँहरूले तलको है सन्धि गरेर भन्नुहोस्। कतङ प्लस इति।
कतन्ति।
चक्कङ प्लस इव।
चक्कङ।
चक्कङ।
सबैले भन्नुहोस् है, तपाईँहरू 3-4 जना मात्रै बोलिरहनु भएको जस्तो। सबैले यो जति भन्यो हामीले जिब्रोमा होइन, अब त्यो वाक्य देख्न साथ गुरुमा यसमा सन्धि भएको भनेर तपाईँहरूले ठ्याक्क भन्न सक्नुहुन्छ है। त्यसैले पढ्दा चाहिँ उच्चारण गरेरै पढ्नुपर्छ है। अब अर्को चक्कङ प्लस इव।
चक्कङ।
त्वङ प्लस असी।
त्वंसि।
अभिनन्दुं प्लस इति।
अभिनन्दुन्ति।
इदं प्लस अपि।
इदं।
अपि।
उत्तरिं प्लस अपि।
उत्तरिम्पि।
उत्तरिम्पि।
किं प्लस दानि।
दानि।
हलं प्लस इदानि।
हलं।
दानि।
हलं दानि है।
हलं दानि।
ल, अब अर्को अन्तिम है, यो सूत्र निगृहीतञ्च है, निगृहीतञ्च भन्ने सूत्रले के गर्छ भन्दाखेरि कुनै ठाउँमा स्वर अथवा व्यञ्जन पछाडि भयो भने अब के आगमन गर्ने रे?
हलं दानि।
निगहित आगमन गर्ने। हामीले के के पढ्यौँ सम्झिनुहोस् त, आदेश पढ्यौँ, लोप पढ्यौँ। अब यसमा निगृहीतञ्चमा के गर्ने रे?
आगमन
निगहित चाहिँ आगमन गर्ने, ल्याउने भनेको है। त्यो चाहिँ पछाडि स्वर पनि हुनसक्छ, व्यञ्जन पनि हुनसक्छ। भनेको यो पछाडि भनेको यो, अब जस्तै यहाँ उदपादि छ नि, होइन? उ भनेपछि स्वर हो कि व्यञ्जन?
स्वर।
स्वर भयो है। थुलानि, थु, थ भनेको व्यञ्जन भयो। सि भनेपछि स व्यञ्जन भयो। इ भनेपछि स्वर।
स्वर।
स्वर पनि हुनसक्छ वा व्यञ्जन पनि हुनसक्छ। त्यस्तो बेलामा चाहिँ निगृहीत चाहिँ ल्याउने भनेको आगमन गर्ने रे है। अब यहाँ हेर्नुहोस् त, तपाईँहरूले धम्मचक्कपवत्तन सूत्र पढ्नु भएको छ भने चक्खुं उदपादि भन्छ, होइन?
उदपादि, हजुर।
भनेपछि चक्खु प्लस उदपादि हो, तर यहाँ निगृहीतञ्च भन्ने सूत्रले यो निगृहीत आगमन गरेको।
हजुर।
त्यसैले चक्खुं उदपादि भएको, आँखा उत्पन्न भयो है। अणुं थुलानि के भयो यसमा पनि? थु भनेपछि थ, थ चाहिँ व्यञ्जन भएकोले अणुं भयो है, अणुं थुलानि, सानो ठुलो वस्तु है। अव प्लस शिरो के भयो?
शिरो।
अवं शिरो। टाउकोले टेकेर रे। अवं शिरो भनेको टाउको तल, होइन, खुट्टा माथि परेकोलाई चाहिँ अवं शिरो भनिन्छ। याव च र इध है। अब यहाँ चाहिँ यो तिनवटा सन्धि छ, यहाँ हेर्नुहोस् त, याव चमा चाहिँ कसरी सन्धि भएको यो?
यो पछाडि।
पछाडि, त्यो वर्गान्त पछाडि।
वर्गान्त है, च वर्गको वर्गान्त के भयो? ञ भयो है। पहिला आगमन गर्नु पर्यो, यो यहाँ मैले यहाँ देखाएको छु, एकछिन हेर्नुहोस् है। याव प्लस च प्लस इध भयो। यो निगृहीतञ्च सूत्रले निगृहीत आगमन गर्यो, होइन? वमा अङ थप्यो नि, होइन? थप्यो। यावं च र इध भयो। अब हामीले यो निगृहीतलाई चाहिँ यहाँ के गरिदिनु पर्यो? च वर्गको वर्गान्त ञ आदेश गर्नु पर्यो। भनेपछि याव ञ हलन्त च र इध बाँकी भयो। अब यो जोड्दा के भयो? यावञ्च भयो।
यावञ्चिद।
यावञ्च र इध भयो। चमा अ छ नि, होइन? भनेपछि पूर्व स्वर अ छ, परस्वर इ छ। अब यहाँ चाहिँ सरासरी लोपं भन्ने सूत्रले पूर्व स्वर लोप गर्यो। भनेको चमा भएको अ चाहिँ काटियो। काटेपछि च हलन्त मात्रै बाँकी भयो, इधको इध नै भयो। अब यो जोड्दा के भयो? यावञ्चिध। है, यहाँ कतिवटा सन्धि भएको छ? यहाँ निगृहीत सन्धि भएको छ यो दुईटामा, यहाँ दुईटामा स्वर सन्धि भएको छ। बुझ्नुभयो? है, यावं प्लस च जोडेर फेरि इध जोड्दा चाहिँ यावञ्चिध।
यावञ्चिध।
है, यहाँ कति मात्र रे है। अब यो चाहिँ हाम्रो सूत्र हो है। अब अभ्यास हामी पछि गरौँ। के सोध्नु पर्ने, के नबुझेको केही छ?
पुरा ठ्याक्क अहिले सम्झन सकेको छैन गुरुमा।
सम्झिनै सकेको छैन। हुन्छ, तपाईँहरूले एकचोटि फेरि पढ्नुहोस् होइन, यो अब रेकर्डिङ पनि तपाईँहरूले फेरि सुन्नुहोला। त्यसो भए हामी अभ्यास चाहिँ अर्को हप्तातिर बिहिबारको क्लासमा गर्छौँ। तपाईँहरूले फेरि एकचोटि यो आज पढेको विषय तपाईँहरूको किताबमा पनि छ, त्यो पनि हेरेर आउनुहोला। के बुझ्न गाह्रो छ, बुझेन भने हामी अर्को हप्ता चाहिँ छलफल गरौँ न है।
हुन्छ।
ल, आजलाई यति नै गर्छौँ। सबैलाई साधुवाद, भवतु सब्ब मङ्गलम्।
गुरुमा, पुरानो किताबमा यसमा कति पेजमा छैन भने यसमा?
छ। पुरानो किताबमा पेज नम्बर म एकछिन हेर्छु है।
पुरानोमा पनि छ।
138 भन्नुभयो होइन?
छ, निगहित।
होइन, नयाँमा 138 हो।
197मा छ।
ल, दिदीले भन्नुभयो 197।
197बाट सुरु हुन्छ।
छैन।
छ, छ। त्यो निलो किताबमा हेर्नुहोस् त, निलो किताबमा।
निलोमा?
निलोमा छ।
निलोमा त नयाँ हो नि, पुरानोमा तृतीय र चतुर्थ पेपर भनेर लेखेर गरेर आएको पहिलो किताबमा।
होइन, यो पहिलाको चाहिँ प्रथम पत्रमै हो, पहिला जुन मोटो किताबको प्रथम पत्रमै भएकोले त्यो
निलो पत्र, निलो
मोटो किताबमा छ, मोटो पहिलो, दोस्रो र पाँचौँ भएकोमा।
म त थर्ड पेपरमा खोजिरहेको।
होइन, त्यसमा होइन। अहिले तपाईँहरूलाई सजिलो बनाएको होइन, पहिलो पत्रमा चाहिँ स्वर र व्यञ्जन मात्रै परे पुग्यो। अब बाँकी भएको निगहित र मिश्रक र अरू रूपहरू चाहिँ तेस्रो पत्रमा दिने।
ए, ठिक छ।
ठिक छ है। ल त, म लिभ भएँ, ल साधुवाद। पढ्नु होला है, अब जाँच नजिकै छ।
भोलि क्लास छ है?
छ, छ, शुक्रबार होइन? सुखी होस्। हाम्रो मङ्गलसूत्रको पर्छ है।
वन्दना गुरुमा।
त्यसको पढ्ने। यो लिङ्कमा होइन है, अर्कै लिङ्क हुन्छ है।
हजुर।
हजुर।
थर्ड पेपर पनि अहिले नै हो है?
हो।
फर्स्ट, सेकेन्ड, थर्ड चाहिँ अहिले हुन्छ।
फर्स्ट, सेकेन्ड, थर्ड लगातार।
अहिले नै हो।
ल, सुखी होस्, निरोगी होस्। पढ्नु होला, जाँच आउँदैछ है। हाम्रो कृष्णप्रसाद दाइ
आइसक्यो गुरुमा।
जाँच आइसक्यो।
यो फेसबुक लाइभ बन्द गर्नुपर्ने। को होस्ट को हुनुहुन्छ? भन्ते हुनुहुँदैछ। ल त म लिभ भएँ है, यो बन्द गर्दा आफै बन्द हुन्छ होला।
छिछि छिछि गर्यो।
सबैलाई भगवान शरण।
भगवान शरण।
भगवान शरण।
भोलि भेटौँला।
हस्।
हस्, भोलि पनि छ है?
छ, छ।
भोलि।
भोलि 1 घन्टा पहिला।
हस्, हस्, 7 बजे।
ल, बिदा हुन्छु त।
हस्।
हस् दिदी।
हाम्रो त ढिलो भइसक्यो यहाँ।
राति।
हजुर।
राति होइन, कति बज्यो?
1:30 पनि बढी भइसक्यो।
ए।
1:30 पनि बढी भइसक्यो।
1:30 रातको? ए।
हजुर। हजुर।
यहाँ भर्खर 9:30 भयो।
सुत्ने बेलामा त 2 बज्छ।
दिदी कहाँ नि दिदी?
अस्ट्रेलिया।
लन्डनमा हो?
अस्ट्रेलिया।
अस्ट्रेलिया। ए, अस्ट्रेलिया भयो हो, राति भयो उसो भए।
हजुर।
म त लन्डन हो कि भन्दा नि।
ल, बिदा हुन्छु, अब छोड्छु म।
हस्, हस्।
यो अफ हे मजू थ्व।
अफ हे मजू गो। अफ मजू।
अफ हे निस्किन। अफ हे।
भिडाजुइले हो न? का, का, का। अफ जुल। जिल।
का। अन अफ मया, अन अफ हे ला स्वात्त जुइ मखु ला। अन अफ मखु। ए बाबा।